तेह्रथुमको लालीगुराँस नगरपालिकाले रासायनिक मलको असर र माटोको क्षय रोक्दै स्वास्थ्य उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यसहित अर्गानिक कृषि प्रणालीलाई प्रमुख प्राथमिकताका रूपमा अघि सारेको छ। नगरका सबै वडामा किसानको सक्रिय सहभागितासहित अर्गानिक खेती तीव्र रूपमा विस्तार हुँदै नगरपालिकालाई नमुना अर्गानिक क्षेत्रतर्फ उन्मुख बनाइरहेको छ। एक रिपोर्ट।
रासायनिक मलको अत्यधिक प्रयोगबाट सिर्जित स्वास्थ्य जोखिम तथा माटोको उर्वरा शक्ति कमजोर हुँदै गएपछि तेह्रथुमको लालीगुराँस नगरपालिकाले अर्गानिक प्राङ्गारिक कृषि प्रणालीलाई प्रमुख प्राथमिकताका रूपमा अघि सारेको छ। नगरका 9वटै वडामा स्थानीय कृषकको सहभागितामा अर्गानिक खेती व्यापक रूपमा विस्तार भइरहेको नगरपालिकाले जनाएको छ। रसायनयुक्त खाद्य पदार्थको दीर्घकालीन सेवनले मानव स्वास्थ्यमा गम्भीर असर पुग्ने भएकाले नगरपालिकाले अर्गानिक कृषि उत्पादनलाई मुख्य कार्ययोजना बनाएर अघि बढाएको हो। सहभागितामूलक प्राङ्गारिक गुणस्तर निर्धारण प्रणाली कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याएको छ, जसले किसानलाई गुणस्तरीय अर्गानिक उत्पादनतर्फ प्रोत्साहित गरेको छ। रासायनिक मलको प्रयोगले मानव स्वास्थ्यमा पारेको असरलाई न्यूनीकरण गर्दै किसानलाई आत्मनिर्भर बनाउने लक्ष्यका साथ अर्गानिक खेतीलाई प्राथमिकता दिइएको हो। अर्गानिक रूपमा खेती गर्ने कृषकहरूलाई प्राविधिक सहयोगका साथै मापदण्ड अनुसार खेती गरेमा नगरपालिकाले कृषि एम्बुलेन्स मार्फत समर्थन मूल्यमा खरिद गर्ने तयारी गरेको नगर प्रमुख अर्जुन माबोहाङले बताउनुभयो।
प्राविधिकहरू जान्छन्, आउने गर्छन् र उत्पादन भएसम्मको घरमै पुगेर नगरपालिकाले आफ्नो कृषि एम्बुलेन्सहरूमा, कृषि एम्बुलेन्स देख्नु होला होइन, अब एउटा हामीले छ, अब अर्को एउटा ल्याउँदैछौँ र कृषि एम्बुलेन्सहरू मार्फत चाहिँ नगरका कृषकहरूले उनीहरूका इच्छाको कुरा आफै बेच्छन्, बिक्री हुन्छ, सकिने गयो र कृषकले बेच्न सकेन होइन, नगरपालिका लगेर बेचिदिनु पर्यो भन्दाखेरि नगरपालिकाले लगेर बेचिदिन्छ र बिकेन भने कृषकले चाहिँ कमाइ गरेको, उत्पादन गरेको सागसब्जी बेचेन, अनुकूल बितेन, त्यसको त्यो 3 रोपनी जग्गाभित्र उसले उत्पादन गरेको त्यसको समर्थन मूल्य नगरपालिकाले दिन्छ।
नगरपालिकाका अनुसार कृषकले अर्गानिक खेतीका लागि 1 रोपनीदेखि 4 रोपनीसम्म क्षेत्रफलमा खेती गर्नुपर्ने नीति रहेको छ। हाल पालिकाका सबै वडामा तरकारी बाली, अन्न बाली तथा फलफूलमा अर्गानिक विधि अपनाउने कृषकको संख्या तीव्र रूपमा बढिरहेको छ। अर्गानिक खेतीका लागि वडामा सूचीकृत भई नगरपालिकामा आएका दर्ता भएका कृषकहरूलाई बिउ बिजन, हेलटेक लगायतका विभिन्न सेवाहरू निशुल्क दिने गरेको नगर उपप्रमुख जमुना मगर कार्कीले बताउनुभयो।
अर्ग्यानिक खेतीको लागि चाहिँ वडा स्तरीयबाट वडाबाट चाहिँ सूचीकृत भएका, अर्ग्यानिक खेती गर्नको लागि सूचीकृत भएका व्यक्तिहरूलाई सिफारिस गरेर वडाबाट वडा अध्यक्षज्यूहरूले पठाउनुहुन्छ र उहाँहरूले सूचीकृत गरेका व्यक्तिहरूलाई चाहिँ हामीले बिउ निःशुल्क, जस्तै रायो, मुला, चौसो, धनियाँ इत्यादि बिउहरू निःशुल्क वितरण पनि गरेका छौँ।
अर्गानिक उत्पादनको ढुवानी सहज बनाउन नगरपालिकाले कृषि एम्बुलेन्स परिचालनको तयारी गरेको छ। यसले किसानले उत्पादन गरेका तरकारी तथा फलफूल स्थानीय बजारसम्म छिटो र सहज रूपमा पुर्याउन मद्दत गर्ने लक्ष्य राखिएको छ। दुईवटा कृषि एम्बुलेन्स मार्फत सेवा दिने योजना छ, जसमध्ये एउटा एम्बुलेन्स पहिले नै खरिद भइसकेको छ। अर्गानिक उत्पादनको ढुवानी सहज बनाउन नगरपालिकाले कृषि एम्बुलेन्स परिचालनको तयारी गरेको छ। अर्गानिक खेतीतर्फ कृषकको आकर्षण बढाउन नगरपालिका टोली गाउँ गाउँ पुगेर नियमित सेवा तथा परामर्श प्रदान गर्दै आएको कृषि शाखा प्रमुख आर्य लिम्बुले बताउनुभयो।
गाउँ गाउँ टोल टोलमा हैन यसको अभियान हामी चलाएर आउँछौँ। लगभग अहिलेसम्म हाम्रो कृषि सूचित हुने कृषकहरू चाहिँ जम्मा लगभग 1275 घर जति अहिले भइसक्नु भएको छ। अब अझै थप यो प्रक्रिया जारी छ क्रमशः रूपमा र हामीले चाहिँ अब यो जुन यसमा जुन किसानलाई अथवा कृषकलाई चाहिँ के के समस्या पर्छ त हैन, बारीमा रोग किरा यस्तो नियन्त्रण गर्नलाई चाहिँ हामीले कीटनाशक र रासायनिक मल त्यसमा प्रयोग गर्न दिन्नौँ हैन। त्यसको नियन्त्रण गर्नलाई, त्यसको समाधान गर्नलाई चाहिँ हामीले चाहिँ अर्ग्यानिक तरिका अथवा अर्ग्यानिक मेथडबाट चाहिँ हामीले चाहिँ दिइरहेको छौँ हैन। गाउँ गाउँ टोल टोलमा गएर भेला गराएर कृषकलाई भेला गराउने र उहाँहरूको आफ्नै खुद फिल्डमा गएर चाहिँ हामीले चाहिँ ट्रेनिङ दिइरहेको छौँ।
शाखाका अनुसार अहिलेसम्म 1275 जना कृषकहरूले अर्गानिक कृषि सूचीकृत गरेका छन् भने सूचीकृत गर्ने कृषकको संख्या बढ्दो छ। रासायनिक मल विषादीको खर्च कम हुनु, स्वास्थ्यमा पर्ने असर न्यूनीकरण हुनु र फसल उत्पादनमा सुधार देखिनु अर्गानिक खेतीतर्फ प्रेरित हुँदै गएको कृषक ज्ञानेन्द्र बस्नेत बताउनुहुन्छ।
रासायनिकमा उत्पादन झट्ट देखिने, लागत धेरै हुने हामीले बुझेको छैन। लागत कति लाग्यो उत्पादनमा मात्रै जोड दिइरहेको छौँ। अब अर्ग्यानिकमा चाहिँ लागत कम लाग्ने, भोलि बेच्दा उत्पादनमा तपाईँको चाहिँ आर्थिकमा अलिकति टेवा आउने भन्ने बुझाइ कम भएर मात्रै मान्छेले अर्ग्यानिक नगरेको हो कि, तर अब अर्ग्यानिकमा हामी जोड गरिरहेछौँ।
नगरवासीले गाई भैँसीको गोबर, मूत्र, तितेपाती, असुरो, खरानी लगायतका प्राकृतिक स्रोत प्रयोग गरी रोग किरा नियन्त्रण गर्दै आएका छन्। यस्ता जैविक सामग्रीले फसल स्वास्थ्य राख्नुका साथै माटोको उर्वरा शक्ति दीर्घकालीन रूपमा जोगाउन सहयोग गर्नेछ। नगरभित्रका किसानले आलु, बन्दा, मटर, सागसब्जी लगायतका बालीमा अर्ग्यानिक विधि व्यापक रूपमा अपनाइरहेका छन्। यो अभियानले लालीगुराँस नगरपालिकालाई अर्ग्यानिक कृषि उत्पादनको नमुना क्षेत्रमा रूपान्तरण गर्दै लगिएको छ। हिमशिखर टेलिभिजनका लागि तेह्रथुमबाट प्रकाश पाक्सवा लिम्बूको रिपोर्ट।